नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ एउटा ब्लगमा। आज चाहिँ हाम्रो यात्रा बिराटनगर सम्मको हुनेछ र हाम्रै एकजना प्रकाश दाई भन्ने हुनुहुन्छ, उहाँले नै जाउँ बिराटनगरसम्म केही काम छ भन्नुभयो र उहाँसँगै आज म बिराटनगर जान गइरहेको छु। किन बिराटनगर जाने भनेर सोद्धाखेरि दाइले चाहिँ आज एउटा घर हेर्नुपर्ने छ, घर किन्ने प्रोसेस मिलाउनु भएको रहेछ दाइले, अनि त्यही भएर चाहिँ घर हेर्न जाउँ भन्नुभयो। अनि त्यसै भएर चाहिँ हामी अहिले बिराटनगरतिर जाँदैछौँ। वाउ, इन्ट्रेस्टिङ हुने रहेछ आज घर हेरौँ, दाइले कस्तो घर हेर्दै हुनुहुन्छ र कस्तो घर किन्दै हुनुहुन्छ भन्ने विषयमा यस भिडियोमा फुल जानकारी तपाईहरुले पाउनुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। साथीहरू, अहिले हामी झापामा छौँ। झापा भनेको यो बैजनाथपुर झापा, यो पूर्वको झापा होइन, यो हाम्रो गाउँकै छेउमा पर्छ एउटा झापा भन्ने हो, त्यहीँको झापा हो, बैजनाथपुर झापा पर्छ, वडा नम्बर 19 पर्छ, बिराटनगर उपमहानगरपालिका अन्तर्गतै पर्छ। र अहिले हामी चाहिँ यो मिलन चोकको छेउ आइसकेका छौँ। यो चाहिँ तपाईँको भोजा मिल भन्छ यसलाई। यो चाहिँ मिलन चोकदेखि अलिकति पश्चिम अलिकति वर पर्छ यो चाहिँ भोजा मिल। अब यो भोजा मिल पनि क्रस गरेर हामी चाहिँ अलिकति अगाडि बढ्दैछौँ। अगाडि तपाईँको एउटा हाइवे छ। हाइवे भनेको चाहिँ तपाईँहरूको झराट निस्किने बाटो, यसरी जानुभयो भने झराट निस्किन्छ विराट चोकसम्म, यताबाट जानुभयो भने चाहिँ बिराटनगरसम्म पुगिन्छ। र हाम्रो यात्रा पनि बिराटनगरसम्मको भइरहेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। साथीहरू, यो अगाडि देखिएको चाहिँ पार्क हो अरे। म पनि गएको त छुइनँ, तर एकदमै राम्रो छ अरे, घुम्न लायकको, फ्यामिली लिएर जाँदाखेरि चाहिँ एकदमै राम्रो पार्क छ अरे। अहिले चाहिँ हामी यो घिनाघाट चोक आइपुगेका छौँ। घिनाघाट चोक यतिखेर एकदमै राम्रो बनिएको छ। बाटोको दुवैतिर बत्तीहरू जडान भएका छन्। यो अहिले दिउँसोभन्दा पनि बेलुकाको दृश्य चाहिँ एकदमै राम्रो हुन्छ यहाँनिर। पहिलेको भन्दा बाटोघाटो पनि एकदमै केही वर्ष जति हुँदैछ बाटोघाटो पनि बनेको। यो चाहिँ घिनाघाटको पुल, पहिलेको चाहिँ पुरानो पुल एकदमै पुरानो जीर्ण अवस्थाको भइसकेको थियो, अहिले चाहिँ नयाँ बनेको छ। पुरानोले पहिले चाहिँ एकदम कटान हुने, बाढी आउँदाखेरि पहिरो जाने र धेरै क्षति हुने गर्दथ्यो भने अहिले चाहिँ एकदमै राम्रो दह्रो, तलबाट जाने यताबाट चाहिँ माथिबाट चाहिँ आउने मात्रै त्यो वान वे जस्तो गरिएको छ। यतिखेर हामीहरू बिराटनगर यहाँ आइपुगिसकेका छौँ र एकजना दाईको वेटिङ भइरहेछ। विकास दाई भन्ने हुनुहुन्छ, उहाँ आउनुहुन्छ अनि उहाँले लानुहुन्छ। यहाँ दाई पनि आइसक्नु भएको छ र अब हाम्रो यात्रा भनेको चाहिँ यो गाडीमा हुनेवाला छ। उहाँ चाहिँ विकास दाई हुनुहुन्छ, उहाँले नै आफ्नै मान्छेको घर छ अरे, उहाँको आफ्नै चिनजानको। अनि अब आफ्नो मान्छेलाई किन अन्त पार्नु, आफ्नै ठाउँमा लिएर जाउँ भन्ने हिसाबले उहाँले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ अब देखाउनको लागि। जाउँ साथीहरू, अब हेरौँ न घर कस्तो छ के छ भन्ने कुरा। अब यसै भिडियोमा सम्पूर्ण कुराहरू तपाईँहरूले जानकारी पाइ नै हाल्नुहुन्छ। ल सरर हाम्रो यात्रा यहाँ सुरु भइरहेछ, हामी जाँदैछौँ। यहाँ दाइले ड्राइभिङ गर्दै हुनुहुन्छ, हामी गाडीमा छौँ। अगाडिको दृश्य केही यस्तो छ, अगाडिको झलकहरू, ठुल्ठुला घरहरू छन् बिराटनगरको ठाउँ। अब हामी सरर जाँदैछौँ। अब लोकेसनमा दाइले पुऱ्याउनुहुन्छ होला, के छ कस्तो छ भन्ने कुरो अब त्यहाँ पुगेपछि थाहा हुन्छ। अब हामी गइरहेछौँ टक्क लाएर, अलिक टाढै छ अब घरदेखि निकै टाढै, आधी घन्टाको बाटो भनौँ न। सर जाने हो भने बिराटनगर मेन मार्केटमै आधी घन्टामा पुगिन्छ। तर अब यसरी अब चाहिँ अलिक टाइम लागे जस्तो महसुस हुनसक्छ, तर त्यस्तो खासै टाढा चाहिँ होइन। हाम्रो दाइ चाहिँ प्रकाश दाइ पछाडि बस्नु भएको छ। ल चट्ट लाएर हामी चाहिँ यहाँ लोकेसनमा पुगिसकेका छौँ। घर चाहिँ यही हो गाइज, एकदमै राम्रो चिटिक्क परेको दुई तल्ले घर रहेछ, अगाडि गेट भएको, चारैतिर बाउन्ड्रीले घेरेको। ल भित्रको दृश्य चाहिँ के यस्तो छ है गाइजहरू। यो चाहिँ तपाईँको यो हल जस्तो छ, सिटिङ रुम, चिटिक्कको सानसानो ठिक्कको उज्यालो कोठा रहेछ। त्यसपछि भनेको चाहिँ अब तपाईँको यो चाहिँ दोस्रो तलातिर हामी जाँदैछौँ है त। तल चाहिँ तपाईँको तिनवटा कोठा, एउटा सिटिङ रुम र टोयलेट बाथरुम एट्याचै भएको रहेछ। अब माथि चाहिँ यस्तो छ है। अब सिँढीमा अलिकति केही अँध्यारो अँध्यारो रहेछ। माथि हामी जाँदैछौँ दोस्रो तल्लामा, हेरौँ के छ कस्तो छ भन्ने कुरो। अब दोस्रो तल्लाको केही दृश्यहरू चाहिँ यस्तो छ गाइज। अब यो चाहिँ तपाईँको किचन हो, यो चाहिँ किचन रुम रहेछ। यो चाहिँ चट्ट लाएर किचन पनि राम्रो छ, चिटिक्कको ठिक्क ठिक्कको कोठाहरू, त्यस्तो खासै ठुलो पनि होइन साँघुरो पनि होइन, ठिक्कको कोठाहरू रहेछ।
माथि पनि तपाईँको तिनवटा कोठा, टोयलेट बाथरुम र किचन भएको, एट्याच भएको, राम्रो व्यवस्था भएको घर रहेछ, उज्यालो सफा। ल यो चाहिँ माथि छतको दृश्य चाहिँ यस्तो रहेको छ। चिटिक्कको ट्याङ्की, चारैतिर अग्ला अग्ला घरहरू। छत चाहिँ एकदमै फराकिलो रहेछ क्या, एकदम जोस राम्रो क्या, मन छुने खालकै रहेछ घर पनि। चारैतिरको दृश्य चाहिँ यो प्रकार रहेको छ साथीहरू। एकदम राम्रो सुन्दर दृश्यहरू यहाँबाट देखिँदो रहेछ। चिसो हावा आउने, खुल्ला, त्यस्तो बाक्लो बस्ती भिडभाड त्यस्तो केही पनि होइन, खुल्ला रहेछ, हावा पनि सर्र चलिरहने। ल हेरिसकेपछि अब दाइहरू गन्थन मन्थन गर्दै हुनुहुन्छ, के गर्ने कसो गर्ने भन्ने विषयमा सल्लाह भइरहेछ। अब अगाडि पनि के हुन्छ भन्ने कुराहरू म यसै भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छु। र अब हामी चाहिँ घरतिर फर्किँदैछौँ गाइस, धन्यवाद।